हेलो साथीहरू, आज चाहिँ मैले पनि मुकब्याङ भिडियो लिएर आएको छु। ल त ल सबैजनाले सपोर्ट गर्नुहोस् है। ल भिडियोलाई हेरेर इन्जोय गर्नुहोस् अनि भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनुहोस् होला है त साथीहरू। हेर्नुहोस् त, वाउ क्या दामी सब्जी छ यो चाहिँ। यो चाहिँ च्याउ हो है, मसरुम। यो चाहिँ मेरो बुढीले बनाएको अघि बिहान होइन, जुन चाहिँ अघि भिडियोमा हेर्नुभयो। र यो चाहिँ लाइक गोर्खे चटनी होइन, यहाँ राखेँ। यो चाहिँ गोर्खे चटनी छ। र हेर्नुहोस् है, यहाँ चाहिँ तिनवटा डिस छ। यो चाहिँ तपाईँको टुसा, यो चाहिँ बुझ्नुभयो, यो टुसा हो। टुसा भनेको तपाईँको बेतको टुसा हो यो चाहिँ हो। ल लाइक यो चाहिँ तपाईँको यो मसरुम है, एकदम यो चाहिँ हाम्रो भाउजूले बनाएको, माथि दिपा भाउजूले होइन। ल त साथीहरू, अब सुरु गर्छु होइन। यो चाहिँ च्याउ, आज चाहिँ एकदमै च्याउको डिस खतरा हुनेछ है साथीहरू। यो चाहिँ दाल हेर्नु भयो, दाल त झन् साह्रै स्वादिष्ट। ल त साथीहरू, खाएँ मैले अब। ल मलाई दाल चाहिँ पातलै मनपर्छ, त्यही भएर मैले पातलै खाएको। पहिला सुरु चाहिँ खोर्सानीबाट सुरु गरेँ ल। यो त गुलियो छ त। गुलियो होइन यो। च्याउ खाइदिन्छु ल पहिला सुरु चाहिँ। वाउ, च्याउ चाहिँ कस्तो मिठो हुन्छ है। च्याउको भेराइटिज पनि हुन्छ हाम्रो यता त, चिलाउने च्याउ, बेहुली च्याउ, गिद्धे च्याउ होइन, झरी च्याउ, कालुङ्गे च्याउ, के भन्छ अर्को, मिर्गे च्याउ, चाम्रे च्याउ पनि पाउँछ है साथीहरू। तपाईँहरूको त्यहाँ चाहिँ कुन कुन च्याउ पाउँछ कमेन्टमा लेख्नुहोस्। गोर्खे चटनी को कसको फेभरेट हो? गोर्खे चटनी त सबले खाएकै हो है। भात खाँदा फेरि मुखभरि आएन भने मजै आउँदैन क्या, जस्तो यसरी है। यसरी भयो भने मजा आउँदैन। यो चाहिँ टुसा है, सायद कतिजनालाई थाहा पनि छैन होला यो बेतको टुसा चाहिँ। यत्रो हुन्छ बेत चाहिँ, लामो गएको हुन्छ लहरा जस्तै है। त्यसको त्योभन्दा मिठो रहेछ यसको टेस्ट। वाउ। अर्कै पानी खायो ल। पिरो पनि भयो अब चाहिँ। अब चाहिँ साथीहरू रिमिक्स ल। रिमिक्स भनेको चाहिँ यसरी मिक्स गरेको, यसलाई चाहिँ मैले रिमिक्स भनेको ल। सबै यसरी खाँदा चाहिँ के हुन्छ भने टेस्ट बेसी आउँछ क्या हो, सबै मुछेर खाँदा चाहिँ।
खानु भनेर यसरी खानुपर्छ। खाएर अगाउने हो, मोटा चाटेर मोटाउने होइन, यसरी। चाटेर खाएको स्वाद चाहिँ अझै त्यसको डबल हुन्छ है साथीहरू। ए धुनु पनि नपर्ने खालको स्टाइलमा हो, चट्टैसँगले यसरी खानुपर्छ। पसिना आइन्जेल भयो, अब चाहिँ पानी खाएँ। दाल है अलिकति खाइदिउँ। कम्प्लिट साथीहरू, एकदमै मजा आयो। हजुरहरूलाई नि यो भिडियो एकदमै मजा आयो होला हेर्नु होइन। ल त सबैजनालाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा, र भिडियोलाई सेयर पनि गर्नु नबिर्सिनुहोस् होला। अनि साथै मलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोस् है, यस्तै बबाल बबाल भिडियोहरू हेर्नु पाउनुहुनेछ हजुरहरूले पनि। ल हुन्छ, ल आजको भिडियोमा यति नै। Thank you so much guys.